जनताको दलमाथिको बितृष्णाको कारण नेपालीहरू मिलेर चाहिँ आम नेपाली मिल्यो भने त राजा आउँछ नि त। फेरि त्यसलाई रोक्नको लागि चाहिँ अनि राजावादी बनाएर चाहिँ कसलाई पठायो? दुर्गा प्रसाईलाई, पश्चिमाहरूले स्वागत नेपाललाई। त्यही राप्रपाभित्र चाहिँ कसलाई पठायो? रविन्द्र मिश्र जस्ता मान्छेहरू, जो राजावादी आवरणमा साँच्चै राज संस्था रोक्नको निमित्त परिचालन भएका पात्रहरू भएको हुनाले उनीहरूका नारा के हुन्छन्? केपी चोर देश चोर। नेपाली जनता झुक्किएको, विचारविहीन, सिद्धान्तविहीन, वैदेशिक शक्तिले नेपालमा के बुझाएको छ त भन्दा सधैँभरि चाहिँ यी ठुला पार्टीहरूलाई उनीहरूले बनाएर ल्याए। ठुला पार्टीहरूलाई त नेपाली जनताले चिन्छन् नि त, प्रयोग गर्दै जाँदा चिन्छन्। अनि यिनीहरूलाई विस्थापन गर्दा त फेरि जनता कहाँ जालान् त भन्दा भोलि राजावादी भइजाला भन्दा अब नयाँ ढोक्सा थाप्नु पर्यो विदेशीले। त्यसकारण नयाँ राजनीतिक दल विचारविहीन, जसको नेपाल निर्माण सम्बन्धी कुनै खाकै छैन, नेपालको राजनीतिक समस्या 7 सालदेखिको समस्या के हो त्यसको कुनै समीक्षा नै छैन। यहाँ 2015 सालमा नेपाली काङ्ग्रेसले किन संसदीय चुनाव स्वीकार्यो? त्यो बेलामा 2007 सालको चाहिँ दिल्ली सम्झौताले त त्यही बेलामा संविधान सभाको माग गरेको थियो। यो कुरा उनीहरू बुझ्दैनन्। 46 सालको परिवर्तन किन भयो यो कुरा उनीहरू बुझ्दैनन्। 10 वर्ष माओवादी जनयुद्ध के भयो उनीहरूलाई बुझ्नु पर्दैन। नेपालमा शक्ति राष्ट्रहरूको के के स्थिति छ त्यो कुरा उनीहरूलाई बुझ्नु पर्दैन। अनि एकैचोटि चाहिँ तपाईँको अब व्यवस्था फेरियो, अवस्था फेर्नलाई हामीलाई जिताउनुहोस् एकदम ठिक हुन्छ भनेर खोल्ने पार्टी भनेको हामीले जेलेन्स्कीको पार्टी त्यसै भनेका होइन। यो वैकल्पिक राजनीति पार्टी नेपाली जनता भड्केर पुरानो ठुला दलहरूले गल्ती गरेको जनताले बुझिसकेपछि अब जनताले त विकल्प खोज्ने क्रममा वैधानिक रूपले चाहिँ आफ्नो ढोक्सामा परस भन्ने हिसाबले खोलिदिएको पार्टी जनताले सही चुने, सही चाहिँ किन गरे हो भने अब यसो हेर्दा अरू पार्टीहरू छैन, रवि लामिछानेको पार्टी छ। हामीले त अझ काठमाडौँभरि नै पछिल्लो चाहिँ आजभन्दा 3 महिना अगाडि मात्रै के रिपोर्टिङ पायौँ भने अब रवि लामिछाने पनि होइन, यो सहकारी केस यहाँका नागरिकहरूले चाहिँ बुझेछन्। अब रवि लामिछाने पनि होइन, बालेनले पार्टी खोलेर आयो भने बालेनलाई दिने भन्ने चाहिँ म एउटा हाम्रो पार्टी नेपालको संयोजकले भनेको कुरा हो, हामीलाई नै त्यसै भने उहाँहरूले। अनि नेपाली जनतालाई राजा बनाउने कुरामा हाम्रो दुई मत छैन, तर जात विशेषको आधारमा, दरबार विशेषको आधारमा राजा बनाउने चलन चाहिँ हामी मान्दैनौँ। अब त्यो युग छैन।
देशमा राजा पुनर्स्थापित हुन सक्ला भने?
आन्तरिक हिसाबले सम्भव छैन, तर नेपाल भू राजनीतिक चपेटामा जसरी परेको छ त्यो भू राजनीतिक सन्तुलन मिल्यो भने, विशेष गरी चीन र भारतले निर्णय गर्न सकेको खण्डमा राजालाई पुनर्स्थापित नगर्न सक्लान् भन्ने चाहिँ मलाई लाग्दैन, गर्न सक्छन्। यी दलहरूले पटक पटक गल्ती गरे, अझ विशेष गरी।